नमस्ते सबैलाई, मेरो फेसबुकमा जोडिनु भएको साथीहरूलाई। मैले केही दिन अगाडि चाहिँ सीके राउत विरुद्ध बोलेको थिएँ अनि कस्तो भइरहेछ भनेपछि अहिले म आफूसँग आएको म्यासेज, तराईको मान्छेहरूले मलाई गर्नुभएको म्यासेजहरू र प्रतिक्रियाहरू बारेमा म भन्नलाई चाहन्छु र तराईको पनि मान्छेलाई चाहिँ म यो कुरा चाहिँ हाम्रो तराईवासीलाई पनि म यो कुरा चाहिँ भन्नलाई चाहन्छु। के भनेपछि मलाई भर्खरै एकजनाले भन्दै हुनुहुन्थ्यो कि हामी तराईलाई नेपाल गभर्मेन्टले काम गर्नलाई दिएको छैन। म यो कुरा भन्नलाई चाहन्छु, हामी तराईको मान्छे कोही कसैबाट हेपिएको छैन। किनभने सुन्नुहोस्, भन्छ तराई विकास भएन नेपाल सरकारको कारणले भएन। किन भएन भनेपछि सुन्नुहोस्, तराईकै मान्छे आफै तपाईँको विनाेद चौधरी हेर्नुहोस्, वर्ल्डको एउटा धनिक मान्छेमा पर्छ। उपेन्द्र महतो हेर्नुहोस्, वर्ल्डको एउटा धनिक मान्छेमा पर्छ। उनीहरूले के चाह्यो भने तराईको 2 नम्बर प्रदेश, 2 नम्बर प्रोभिन्समा कतिवटा जिल्ला छ, तराईमा मानव 22-25 वटा जिल्ला छ, कतिवटा जिल्ला छ, ती जिल्लामा फ्याक्ट्री खोलेर के तराईलाई विकास गर्नलाई सक्दैनन्? तर किन नगरेको त? त्यो कुरा हामीले किन बुझ्दैनौँ? किनभने उनीहरूको पनि किन नगरेको भनेपछि तराईमा धेरै जस्तो आन्दोलन गर्ने, हामीले चाहिँ एउटा शान्त वातावरण हामी मिलाउँ न तराईमा। हामीले एउटा शान्त वातावरण गरेपछि उपेन्द्र या महतो जस्ता, विनाेद चौधरी जस्ता आएर एउटा वातावरण हेरिसकेपछि उनीहरूले खोल्छन्, त्यहाँनिर अवश्य पनि विकास गर्छन्। हामी यो नसोचौँ कि हामीलाई कसले हेपिरहेछ, हामीलाई नेपाल सरकारले कामै गर्न दिएन, हाम्रो अधिकारै दिएन। मेरो साथी मेरो फेसबुकमा चाहिँ सबले म्यासेज अहिले चाहिँ गरिरहेछ, तिमीले चाहिँ कसरी सीके राउतलाई नराम्रो भन्यो, किन यस्तो कुरा भन्यो, होइन? हामी त कस्तो भनेपछि अवश्य पनि तपाईँको धोती सोती भन्दै हामीलाई त यता पहाडले हेपेको छ अरे, कसैले कसैलाई हेपेको छैन। हामी आफै तराईको मान्छे, सबभन्दा बढी देशमा भएको डक्टर इन्जिनियर तराईको मान्छे छ भन्छ, हाम्रोतिर मेडिकल हस्पिटल तराईमा राम्रो भएन अरे। यदि सपार्न चाहन्छौ भने हाम्रो तराईवासीले पनि अझै पनि भन्न सक्छु, तराईवासी यत्रो डक्टर इन्जिनियर सबभन्दा बढी छ, सबैजना गएर आफ्नो आफ्नो तराईमा गएर काम गरौँ न, किन देश बन्दैन, किन नेपाल पनि बन्दैन, तराई पनि बन्छ नि त, होइन? अनि कुरा चाहिँ गर्ने आफूले आफूबाट सपार्न चाहिँ नसपार्ने आफ्नो ठाउँबाट। अनि कुरा चाहिँ गर्ने के कुरा गर्ने भनेपछि हाम्रो तराईलाई चाहिँ अरूले विकास हुन दिएन भन्ने कुरा गर्ने। हामी आन्दोलनमा जाउँ, हक अधिकारको लागि जाउँ सक्छौँ भने मैले अझै पनि अहिले पनि भन्नलाई चाहेँ, जो डक्टर इन्जिनियरहरू हुनुहुन्छ र साथसाथै यो हाम्रो तराईकोलाई नै भन्न चाहे, हामी किन पछाडि छौँ, होइन? एउटा राम्रो वातावरण, एउटा बुद्धले जसरी शान्तिको एउटा वातावरण मिलाएको थिए त्यस्तो खाले वातावरण मिलाउँ। विनाेद चौधरी भए यत्रो वर्ल्डको टपमा पर्नुहुन्छ, उहाँको कतिवटा फ्याक्ट्री छ, उहाँले चाह्यो भने रातोरात त्यहाँ तराईको लागि विकास गर्नलाई सक्छ। बरु उहाँलाई रिक्वेस्ट गरौँ, एउटा राम्रो वातावरण मिलाएर विनाेद चौधरी जस्ता मान्छेलाई हाम्रो देशमा लगानी गर्नलाई उत्साह बनाऊँ, त्यस्तो खाले गरौँ न। यो देशै टुक्र्याउनेतिर जाने, उसले मलाई गाली गर्ने, मलाई पठाउँछ म्यासेज, तपाईँले यो कसरी सीके राउतको बारेमा बोल्नुभयो, के अरे मधेस मेरो भूमि हो, मधेस म मधेसमै मर्छु, नेपालीले हामीलाई हेपेको छ, तपाईँ नेपालको लागि काम गर्दै हुनुहुन्छ, मधेसको लागि काम गर्दै हुनु हुँदैन भनेर चाहिँ मलाई कतिले तपाईँको म्यासेज चाहिँ पठाइसके। मैले फेरि पनि भन्दैछु है, अझै पनि भन्दैछु सबैलाई, यदि सक्छौ भने, यदि सक्नुहुन्छ भने हामी मधेसका जति पनि छन् तपाईँको डक्टर इन्जिनियर त्यस्ताहरू गएर आफ्नो ठाउँमा भन्नुहुन्छ मेडिकल सेक्टरमा सुधार भएको छैन, सुधार गरौँ, मेडिकल सेक्टरमा, हेल्थ सेक्टरमा सुधार गरौँ। झाजीहरू सबभन्दा फर्स्ट टिचर तराईकै मान्छेहरू हुन्, उनीहरू पनि गएर आफ्नो ठाउँमा पढाएर शिक्षित बनाऊँ, तराईकै मान्छेलाई शिक्षित बनाऊँ, यदि त्यस्तै कुरा हो भनेपछि, होइन? तर यो आन्दोलनको बाटो, यो लैलैको बाटो चाहिँ नलागौँ, वातावरण मिलाउँ। उपेन्द्र महतो जस्तो जसले मेडिसिटी जस्तो हस्पिटल खोल्नु भएको छ नेपालमा पहिलो, तपाईँको 5 स्टार, तपाईँको के अरे एसियाकै टप लिस्टमा पर्छ त्यो हस्पिटल, त्यस्तो मान्छेलाई लगानी गर्ने एउटा तराईले एउटा वातावरण बरु जनताले त्यो गरौँ। यो आन्दोलन, यो द्वन्द्व चाहिँ नफैलाउँ। अनि हामीले चाहिँ कहिले पनि फिल चाहिँ नराखौँ आफूमा कि हामीलाई उसले हेप्यो उसले हेप्यो, त्यो कुराको अवश्य पनि फिल हामी बिच नराखौँ। बरु मैले अझै पनि भने हाम्रो देश एउटा किसिमले विकास हुनलाई सक्छ, अवश्य पनि हुनलाई सक्छ। भएका मान्छे आफ्नो तराईमै भएका डक्टर इन्जिनियरहरूलाई एउटा रेस्पेक्ट, एउटा मानदान गर्नलाई सिकाउँ। एउटा भएका जो जो धनी मान्छेहरू छ तराईका, यत्रा नेताहरू छन्, अहिले उपेन्द्र यादव पनि जो स्वास्थ्य मन्त्री बन्नु भएको छ, उहाँले पनि स्वास्थ्यमा चाहिँ सुधार गरून्, यो कुराको फिलिङ्स नहोस्। मैले भन्दैछु अझै पनि।
हाम्रो मान्छेमा के मात्र छ भनेपछि हामीमा चाहिँ, हामी तराईको बासीमा हामीलाई अरूले उसले हेप्यो, उसले यो काम गर्नलाई दिएन हैन, पहाडदेखि सेन्ट्रल गभर्मेन्टले हामीलाई यो काम गर्नलाई दिएन, त्यस्तो कुरा अवश्य पनि नसोच्नुहोस्। किनभने हामी तराईकै मान्छे आफ्नो जो जो शिक्षित छौँ तिनीहरूले आफ्नो ठाउँबाट काम गर्नलाई सकेको छैनौँ। अझै पनि स्ट्याटिस फेरि पनि भने हेर्दाखेरि सबभन्दा बढी डाक्टर, सबभन्दा बढी इन्जिनियर र सबभन्दा बढी स्किल भएको मान्छे तराईको हो। र विश्वको धनीमा पर्ने विनाेद चाैधरी, तपाईँको राजेन्द्र महतो, विश्वको धनीमा पर्ने मान्छेले के चाह्यो भने तराईले के विकास गर्नलाई सक्दैन? सोच बदलो है, हामीबाट सोच बदलो, हामीले राम्रो कुरा सोचौँ। अझै पनि भन्दैछु मैले, हामीबाट चाहिँ हामी तराईवासीले चाहिँ सोच बदलौँ हैन। यो लैलैमा अरूको बहकावामा यो कुरा गर्यो त्यो कुरा गर्यो, हाम्रो तराईलाई विकास हुन दिएन, हामी हेप्यौँ, यो कुरा चाहिँ नगरौँ अवश्य पनि। फेरि पनि भन्नलाई चाहन्छु सबैलाई, किनभने हामीले हाम्रो ठाउँ हाम्रो गाउँ आफै बनाउनु पर्छ जहिले पनि। जसरी तपाईँको पहाडको मान्छेले बनाइराखेको छन्, तलका कुलोलाई माथिसम्म लगेर बनाएका छन्, अनि त्यही भएर अझै पनि हाम्रो मधेसको साथीहरूलाई भन्नलाई चाहन्छु, भएका दाजु दाई दिदी जति हुनुहुन्छ अङ्कलहरू हैन, हामी आन्दोलनतर्फ नलागेर यो पार्टी साटी नभन्दै बरु ठुलो ठुलो मान्छे जो जो हाम्रो तराईको हुनुहुन्छ उहाँहरूलाई उत्साह गरौँ, उहाँहरूलाई आफ्नै भूमिमा ल्याएर एउटा तपाईँको केही गर्नलाई काम गर्नलाई उत्साह गरौँ, जुन चाहिँ विकासको काम हुनेछ, जसको कारण हाम्रो देशले आफै सामान भोलि गएर बनाएर इन्डिया जस्तो देशलाई बेच्नेछन्, देश निर्भर हुनेछ, विदेशमा खटिएका मान्छेहरू नेपालभित्र आउनेछन्। हामी एउटा त्यस्तो वातावरण सिर्जना गरौँ। जसरी नै तपाईँको यहाँ हाम्रो यो पहाडको पनि कुरा गर्दाखेरि के भन्नलाई चाहन्छु भने यहाँ पनि धेरै कुराहरू छन्, तपाईँको हाम्रो यी माओवादीहरूका कुरा छन्, तपाईँको यी विप्लवहरूका कुरा छन्। कस्तो भनेपछि देशमा यदि फ्याक्ट्रीहरू यदि ठुला ठुला बिजनेसम्यानहरूले लगानीकर्ताहरूले हाम्रो देशमा किन लगानी गरेका छैन? किनभने हामीले उहाँहरूले चाहिँ लगानी गर्दा कसैले ठुलो फ्याक्ट्री बनाउँदैमा बमसम पड्काउने अनि पैसा असुली माग्ने, यति पैसा दिने हो कि नै, नभए तेरो फ्याक्ट्री नै बन्नलाई दिन्न भन्ने कुरा गर्छौँ। त्यही भएर त हाम्रो देशमा त लगानी हाल्दैन। नभए शेष घल्या जस्ता मान्छे छन् यहाँ, गलैँचाको त्यत्रो ठुलो फ्याक्ट्री छ, वातावरण किन नमिल्न सकेको त हाम्रो देशमा? हामी आफैबाट सोचौँ न, हाम्रो देशको यत्रो यत्रो ठुलो धनी मान्छेहरू छ, तर हाम्रै देशमा किन लगानी गर्दैन, किन बाहिर लगानी गर्छ? त्यो कुरा के कहिले हामी नेपालीले सोचेको छौँ कि हाम्रोबाट सोच परिवर्तन गरेर उनीहरूलाई उत्साह जागरणा गरेर एउटा सम्मान गरेर एउटा देशमै गर्नुहोस् भनेर के हामीले भन्नलाई सक्दैनौँ? यो कुरा अवश्य पनि भन्नलाई सक्छौँ है। यो कुरा चाहिँ सबै जति धनी मान्छेहरू छ उहाँहरू कहाँ पनि पुगुन् हैन, सबै कहाँ पुगुन्। जस्तै हाम्रै देशमा राजा छ, राजाको कयौँ धन सम्पत्ति छ, हामीले नेपाली जनताले चाहिँ यो राजा आऊ देश बचाऊ भन्नुको साटो हामीले यो पनि कुरा भन्नलाई सक्छौँ नि, के भन्छ राजा तपाईँको श्रीमानजी यत्रो धन सम्पत्ति छ, तपाईँले देशमा केही केही कुरा कामहरू गरेर कसरी हुन्छ विकासतर्फमा एउटा लगानी लगाएर तपाईँले चाहिँ देश विकासतिरलाई लगाउँ। जस्तै हाम्रो राजाज्यूले पनि कुरा खुलासा गर्नुहुन्छ, जतै गए पनि राजाकै सत्ता आउनुपर्छ भन्ने छैन, उहाँले राजा भए पनि अहिले पनि राजाकै मान सम्मान पाउनु भएको छ। राजा बनेर उहाँले बरु जनतालाई उत्साह गरौँ न, हाम्रो राजाले पनि हामी यहाँनिर सेयरको यो खोल्दैछौँ है, हामी यहाँनिर यो गरौँ है, हामी नेपाली जनता मिलेर राजाले भन्यो भने त अझै पनि कति मान्छे मिल्छ त्यहाँ होइन। त्यसरी चाहिँ हामी देश विकास गर्नलाई लागौँ न, कोही कसैको कुरा चाहिँ नकाटौँ, किनभने कुरा काट्दै गयो भने यो कुरा काटेर कहिले पनि अन्त चाहिँ हुनेवाला छैन के। बरु एक अर्काको सपोर्ट गरौँ, एक अर्कालाई ऊर्जा दिउँ काम गर्नलाई, त्यो कुरालाई चाहिँ अगाडि बढाउँ न। हामी चाहिँ यो एक अर्काको कुरा काट्ने, यो मान्छे त्यस्तो त्यो मान्छे त्यस्तो, अनि आफै आफै बिचमा भेदभाव खडा गर्ने, अनि त्यसपछि त्यही भेदभावभित्र चाहिँ हामी लागिरहने, जहिले पनि त्यही कुरालाई कोट्याइ कोट्याइ राख्ने अनि अगाडि बढ्ने चाहिँ सोच चाहिँ कहिले पनि नराख्ने, त्यस्तो सोच राखेर हुन्छ। र अझै पनि म भन्नलाई चाहन्छु, मेरो फेसबुकमा मधेसबाट मेसेज गरिरहेकोलाई उहाँहरूले कुरा उठाइरहनु भएको थियो कि हाम्रो यहाँ तराईमा मेडिकल सुध्रिएको छैन, Janakpur medical college, Birgunj medical college, उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो कि तराईको पहाडको केएमसी हेर्नुहोस्, टिचिङ हेर्नुहोस्, सब ठुलो ठुलो राम्रो राम्रो हस्पिटल काठमाडौँमै उतै खोलेको छ अरे। मैले अनि यो कुरा प्रष्ट स्पष्ट भन्नलाई चाहेँ, तराईका पनि ठुला ठुला डाक्टर छन्, ती डाक्टरलाई पहिला आफ्नो मधेसको माया लाग्छ, आफ्नो ठाउँको माया लाग्छ भने आफ्नो ठाउँमा काम गर्नलाई तपाईँहरू एउटा वातावरण क्रिएट गर्नुहोस्, जनताले एउटा वातावरण क्रिएट गर्नुहोस् जहाँनिर उहाँहरूले काम गर्नलाई सक्नुहुन्छ। अवश्य पनि सुधार हुन सक्छ। मेडिकल फिल्ड, शिक्षाको फिल्डको कुरा गर्नुभयो, मैले अझै पनि भने साझी झाजीहरू एकदमै विद्वान पहाड पहाड पढाउँदै हिँड्नु भएको, उहाँहरूलाई बस्ने एउटा वातावरण क्रिएट गर्नुहोस्, एउटा राम्रो माहौल दिनु जसको कारण उहाँहरूले पढाएर अझै पनि आफ्नो शिक्षा एक अर्कामा बाँड्नलाई सक्छ। किन हुँदैन? अवश्य पनि हुन्छ। ती कुरा, त्यस्ता कुरा हामी सोचौँ। यो आन्दोलनभन्दा पनि, यो तपाईँको पार्टीमा लाग्नुभन्दा पनि हाम्रो भएको ठाउँको स्रोत मान्छेलाई कसरी जोगाउने, हाम्रो सबभन्दा ठुलो मैले अघि पनि भनिसकेँ, विनाेद चौधरी जस्ता मान्छे भए, उपेन्द्र महतो जस्ता मान्छे भए, ती भनेको हाम्रो तराईको स्रोत हुन्। ती स्रोतलाई युज गर्नलाई सक्यो भने अवश्य पनि रोजगारको त्यहाँनिर तपाईँको सिर्जना हुन्छ, अवश्य पनि तराई पनि विकासमा हुन जान्छ, शिक्षा क्षेत्रमा पनि विकास हुनलाई जान्छ, होइन। अनि हामीले एउटा कुरा जहिले पनि मेरोमा म्यासेज गरेर के कुरा गर्नुहुन्छ भनेपछि उहाँहरूले हाम्रो तराईको मान्छेलाई खोइ त ठुलो मान्छे बनाएको भन्ने कुरा गर्नलाई चाहनुहुन्छ। अवश्य पनि भन्छु, अहिले पनि उपेन्द्र यादव स्वास्थ्य मन्त्री, नेपालको पहिलो राष्ट्रपति हेर्ने हो भने डाक्टर रामवरण यादव बनेको छ, के बनेको छैन? तर तराईको माया उहाँहरूले खोइ गर्नुभएको त, तराईमा विकास कसरी गर्ने भनेर खोइ सोचेको त। अनि जहिले पनि हामीले चाहिँ पहाडको कुरा काटेर हुन्छ, अवश्य पनि हुँदैन। पहाडको पनि मान्छे भन्छ, सबैतिरको मान्छे हो, जसले राम्रो काम गर्छ उसले देश चलाउँछ। अवश्य पनि तराईबाट पनि यदि कसैले राम्रो सकारात्मक चलाउँछ, भोलि गएर ऊ पनि प्रधानमन्त्री हुनलाई सक्छ। प्रधानमन्त्री नै भएर देश विकास गर्छु भन्ने कुरा होइन के, तिमीमा हामीमा यदि क्यापेबिलिटी छ, आफ्नो ठाउँबाट भएर क्यापेबिलिटीबाट गरेर देश विकास गर्नु न, कि त्यो प्रधानमन्त्रीभन्दा त्यो मान्छे ठुलो भयो नि त। त्यस्तो कुरा गर्नलाई आग्रह भन्नलाई चाहन्छु। अझै पनि जति कुरा काट्नेहरू छ एक अर्का बीच हाम्रो मधेसको मान्छेहरू, तपाईँहरूले मलाई पनि म्यासेज गरिरहनु भएको छ, एक अर्का बीच पनि तराईमा कुरा गरिरहनु भएको छ, होइन हामीलाई देश टुक्राउनुपर्छ, उहाँहरूले हेप्नुभयो। अवश्य पनि यो कुरा होइन, हामीले किन पछाडि परेका छौँ भन्ने कुरा मैले भनिसकेँ र हाम्रो तराईलाई कसरी विकास गर्न सक्छौँ त्यो पनि मैले कुरा चाहिँ भनिसकेँ। हामी त्यो बाटोमा लागौँ। हामीसँग भएका उपेन्द्र यादव जस्तै विनाेद चौधरी, उहाँहरूलाई आग्रह गरेर बरु त्यहाँनिर सम्मानका साथ स्वरूपका साथ एउटा तपाईँको राम्रो लगानीहरू उहाँहरूलाई गर्नलाई दिउँ र सक्छौँ भने हामी तराईका मान्छे आफैमा पनि सेयर एउटा खोलेर सेयरकोमा जस्तै गाउँलेले मिलेर एउटा केही काम गर्नलाई सक्यो, एउटा रोजगार गर्नलाई सक्यो, त्यसरी हामी लागौँ न, होइन। यो प्रधानमन्त्री भएन हाम्रो तराईको, यो सोचहरू त छुट्टै भयो के, छुट्टै पारेको भयो के। आफ्नो आफ्नो समुदायमा बरु काम गरेर देखाउँ न पहिला, ती काम गरौँ, अवश्य पनि बन्छ। हामीले कहिले पनि फिल पनि गर्दैनौँ कि हामीलाई यसले हेप्यो कि यसले हेप्यो, किनभने सबैले रोजगार पाउनेछ। अहिले किन हामीले फिल गर्दैछौँ हेप्यो? किनभने तराईमा गरिबी धेरै भए, अशिक्षित धेरै भए, त्यही भएर हामीले फिल गरिरहेछौँ कि हामीलाई चाहिँ उता पहाडदेखि हेप्यो। पहाडमा पनि छन् त अशिक्षित, गरिबी त्यहाँ पनि छन् त, होइन। तर सबभन्दा बढी धेरै जनसङ्ख्या हाम्रो तराईमा भएको कारणले हामीले चाहिँ ती कुरालाई नजर अध्ययन गर्दै हाम्रोमा हो त्यस्तो खाले फिलिङ्स आउँछ, आइराखेको छ। तर ती कुरालाई कसरी न्यूनीकरण गर्ने, तपाईँ शिक्षा स्वास्थ्य यसको चाहिँ न्यूनीकरण गर्नुहोस्, रोजगारको न्यूनीकरण गर्नुहोस्। अवश्य पनि हामीले एक सोच्ने आफ्नै आप यो हाम्रो दिमागमा आउँछ कि हामी एक रहेछौँ त, हामी किन टुक्रिनलाई खोज्दै थियौँ भन्ने कुरा यो हाम्रो दिमागमा मस्तिष्कमा अवश्य पनि छिर्छ। र साथीभाइहरूलाई म यही अनुरोध गर्नलाई चाहन्छु कि पहिला चाहिँ हामी आफ्नो घर हेरौँ, हाम्रो घर कहाँनिर बिग्रेको छ, हाम्रो तराई कहाँनिर बिग्रेको छ, होइन। त्यसपछि बल्ल मलाई पनि म्यासेज गर्नु होला, जसरी तपाईँले म्यासेज गर्नुहुन्छ कि तपाईँ तराई बनाउँदै हुनु हुँदैन, तपाईँ नेपाल बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ तपाईँहरूले प्रतिक्रिया दिइरहनु भएको हुन्छ। म नेपाल नै बनाउँदैछु, किनभने कहिले पनि टुक्राउनलाई, देशलाई टुक्राउनलाई खोजेको छुइनँ, बरु सँगै बसेर कसरी विकास गर्ने भन्ने एउटा कुरा सोच लिएर चाँडै नै वैशाख 1 गतेदेखि आउँदैछु। यति भन्दै म आफ्नो कुरा चाहिँ टुङ्ग्याउनलाई चाहन्छु। यदि तपाईँहरूलाई मन परेमा यो भिडियो अवश्य पनि सेयर गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल, जय स्वाभिमान।